मौलानङ आइपुग्यौँ। 200 रुपियाँको यहाँ चुना लगाइहाल्यो। अस्ति मैले कुटमेरा बुटा चढ भन्दा कुनै पनि मानेनन्। आज यहाँ बाँसको बुटा चढेर, ए बाँसको हो कि उसको के अरे चिरौनीको बुटा चढेर 100 रुपियाँ तिरेँ। कति तला रहेछ? एक तला, यहाँ दुई तला, 3 4 5 तलाको रहेछ। ल गाइस, टाइम र पैसा दुईवटा कुरो छैन। खान त खाइयो, पिरो भयो जाति पनि। यस्तो टुक्रुक्क बसेर जिन्ने पहिलोचोटि भात खाएको। त्यहाँदेखि बजारको बिचमा मलाई कस्तो रमाइलो पनि लाग्छ, कता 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 दुःख पनि लाग्छ। बाटामा बसेर भात खाएको पहिलोचोटि हो, फेरि पनि रमाइलो पनि छ कता कता बजारमा बसेर भात खाइएछ भनेर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। अब हिजो चाहिँ डाउकी साउकी कता कता घुमेर आयो दुई तिन जग्गा, तर भिडियो चाहिँ पुरै आउन पाएन हिजो, आधा मात्रै आयो। डाउकीको मात्रै ब्लग आएछ, अरू बाँकी नै छ हाल्न आउनलाई, किन लामो भयो, लामो हेर्दा हेर्दै झ्याउ लाग्छ भनेर त्यसलाई राखेको छु। यही भिडियोमा आउँछ अलि पछि, कहाँसम्म आज भिडियो हुन्छ त्यसपछि हिजोको भिडियो आउँछ। अलिकति रहेको रूपाले र बिट्टुले भएर कुबिन्डो काट्दैछन्। कुबिन्डो पनि सानो थिएन, लगभग धेरै नभए पनि 10-15 किलोको कुबिन्डो थियो। भतेर हुँदैछ यहाँ दुईजनाले काट्दैछन्। हाम्रो साली पनि आज यतै छिन्, घुम्न गएर आएर यतै बस्छन्। ल अब हाम्रो चाहिँ आज काम भनेको दाउरा मिलाउने हो। भिडियो हेर्दै गर्नु, कस्तो लाग्छ राम्रो लाग्यो लाइक अनि कमेन्ट गर्न नभुल्नु बिल्कुलै, अनि सब्सक्राइब गर्नु नयाँ नयाँ जुड्नुपर्छ भने। मौलानङ आइपुग्यौँ। ल 200 रुपियाँको यहाँ चुना लगाइहाल्यो, 200 रुपियाँ एन्ट्री फिस रहेछ। अब आइपुग्यो, अब यहाँ हेरेर जानु पऱ्यो के के छ भन्ने खालको। त्यहाँ देखाएको छ, देखाउनु त, तर भयो नि आँखाले हेर्दा जस्तो हुँदैन, गएर हेरौँ। ल आइपुग्यो बजारमा त। यो बजार मौलानङको कहाँ गएर भन्छौ?
माउलन्नङ।
मौले, मैले त भन्नै जान्दिनँ के हो यो मौलेनङ भन्ने।
माउलन्नङ। माउलन्नङ।
सरी गाइस सरी। बजारमा आइपुग्यो हामीले, यो भने मन्जुले भनेको बजारमा, नाम त मन्जुले भनिहाल्यो नि। हामी यहाँ बजारमा आइपुग्यो। कति बज्यो भन्दाखेरि कति बज्यो राम्रो हेर, टाइम हेर, टाइम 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 हेर, टाइम हेर मन्जु। ऊ पुष्पा ट्याक्क 4 बजेर 50 मिनट गएछ। पुष्पाले देखाउने टाइम चाहिँ एकदम धेरै धेरै धन्यवाद। अब हामी जाने चाहिँ कहाँ हो भन्दाखेरि कहाँ छ घुम्ने ठाउँ? कि यही बजार मात्रै हो? कि यो बजार मात्रै हो? घुम्ने ठाउँ खोज्न पर्यो सबैभन्दा पहिला। घुम्ने चाहिँ कतापट्टि? यहाँ त खालि बजार मात्रै रहेछ, घुम्ने ठाउँ कता भन्ने खालको मलाई थाहा भएन होइन। No entry for tourist vacancy हो। यता घुम्न जान गाडी जान नदिने रहेछ तलतिर होइन, खालि मान्छे मात्रै रहेछ। कुरो कुरो रात परिसक्यो, टाइम छैन घुम्ने धेरै। भैलोको पनि लास्ट पिकनिक भएर पैसा भ्याइयो, मजाले घुम्न पर्छ। यो लाइनमा सर्लक्क बजार रहेछ अनारस सनारसका, यहाँ फुल छ बाटैभरि सर्लक्कै, दामी ठाउँ त, मजाको छ ठाउँ चाहिँ। जल्दी चलो बाबु, घर घर चलो, जल्दी जल्दी, रात हो गया। नगर नछोड है नानी, राम्रो हाम्रा हुन्न न, हाम्रा राम्रो हुन्न, त्यस्तै हो अनि अझै। ल हेरौँ, यहाँबाट भित्र पनि ठाउँ रहेछ, हेर्नुहोस् राम्रोसँग हेर्नु है। यहाँ टिकट त मैले 200 रुपियाँ मैले तिरेको आफै, हेर्न चाहिँ हजुरले नि हेर्नु, टिकट मैले तिरे पनि। एकदम दामी, एकदम दामी ठाउँ, भित्र भित्र जङ्गलभित्र यस्तो शान्ति ठाउँ रहेछ यहाँ चाहिँ एकदम।
उयो नि आइछ।
के रहेछ, दामी रहेछ। ल भिडियो अलि लामो भयो होला, धेरै ठाउँमा घुमियो पनि, गाह्रो नमानिकन भिडियो हेर्नु। ल आयो आयो, हेत्तरीका साइली नानी। ओहो यहाँ त पुरा ब्रिज रहेछ नि त माथि जाने। ओइ Manju, ticket ticket ticket, life per head, life per head.
हमारे पास तो पैसा नहीं है तो क्या करूँ मैं?
ल झर तल। यस्तो भैलो खेल्दाखेरि रातभरि खेलो, राम्रोसँग खेलो भन्दा मान्दैन, अहिले पैसा नपुगेर मान्छे जानै पाएन भयो त। अब के हाल्छ, मान्छे जान्छौ कहाँ जाने? जानिनँ।
बिना पैसा जाएंगे।
ऐसा नहीं होगा बाबू, सबका घर में बच्चा है, बीबी है, कहाँ चलेगा ऐसा?
हम लोग भी बच्चा लोग है।
देऊ देऊ 100 रुपियाँ देऊ। ल हामीले चाहिँ यताउता घटाएर क्यार 100 रुपियाँमा मान्यो, यहाँ 30 रुपियाँ पर हेड भन्दै थियो, तर हामीले चाहिँ यताउता कुरो गरेर 100 रुपियाँ मनायौँ। अब 100 रुपियाँ दिएर माथि चढ्ने हो,
भर्खरै मैले हमारे पास पैसा नहीं है भने।
निकाल्ने तँ नि भइहाल्यो पैसा भने उहाँ 200 रुपियाँ दिनेछ भन्छु ड्राइभरलाई।
छैन, यति नै हो पैसा साँच्चैको। मेरो ब्याग रित्तो छ।
अब के गर्ने यो खै। ल आ चढ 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 चढ, हिँड हिँड, ल हिँड हिँड, माथि हिँड, अगाडि हिँड, ल ल हिँड हिँड हिँड, आरामले हिँड, फेरि मर्लाउ।
बाम्बु ट्रेक हो यो।
बम्बु ट्रेक, अँ यो बम्बु ट्रेक हो। ल हिँड हिँड पुष्प हिँड,
म त झर्छु मामा नि डर।
कहाँ झर्छु, हिँड न, डर लाग हिँड। यत्रजना मरेछ भने एउटा एकजनालाई कहाँ त्यो लास लान नि झ्याउ हुन्छ होइन? हो के?
कति लामो रहेछ।
हिँड हिँड, यत्रजना मऱ्यो तिमी एक्लै के गर्छौ यत्रजनालाई? यहाँ भइहाल्यो पेड गिर्ग्या भन्दै।
ल पाँचजना ज्यादा दिनु न।
अलि
ल जानु अगाडि तपाईँ।
अलक्षिणी अलक्षिणी बोल्दै चढ्छन् माथि र अलक्षिणी बोल्दै चढ्छन् माथि र कहाँ हुन्छ?
यो के को कटहरको बुटो गोपी? कटहरको बुटो रहेछ। आम्मामा थोरै अर्को छैन कि यहाँ त? ओहो खै आम्मामामामा माथि पो आइएछ।
आधी आकाश त आइपुग्यो।
हँ
आधी आकाश त।
अनि तलै छ नि, तलै रहेछ क्या।
थोरै गएर छ
हल्लेख पुरा हल्लेख।
कटहरको बुटो होइन चिलाउनीको रहेछ। ल ए दुईवटा बुट्टा पो रहेछ नि, कटहरको बुटो चिलाउनीको बुटो सबै बुटोमा जोडेर बनाएर रहेछ। राम्रै छ, ठिकै छ। ल मरिन। ल झर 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 अर्को ठाउँमा जानुपर्छ, छिटो छिटो। हिँड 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 हिँड, झर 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 अर्को ठाउँमा जानिहाल्नुहुन्छ। ल ल हिँड। यस्तो गरेर कहाँ हुन्छ एकै ठाउँमा बसेर? कति 100 रुपियाँ नि, 100 रुपियाँ खत्तम खर्लापै बना। अस्ति मैले कुटमेरा बुटा चढ भन्दा कुनै पनि मानेनन्। आज यहाँ बाँसको बुटा चढेर, ए बाँसको हो कि उसको के अरे चिलाउनीको बुटा चढेर 100 रुपियाँ तिरे।
यिनीहरू त बलादै जान्छ।
पैसा दिए तिनीहरूले? ल हिँड कति तल रहेछ? एक तला, यहाँ दुई तला, 3 4 5 तलाको रहेछ माथिबाट तलसम्म। यो चाहिँ 3 तलामा आएर तल हेर्दैछु मैले। ल गाइस, टाइम र पैसा दुईवटा कुरो छैन न, सबै घुम्न आउँथ्यो
पैसा नभएपछि त ब्याग पनि बोक्न मान्दा रहेनछन् कसैले नि।
मान्दैन नि। ल हिँड, रात पऱ्यो रात पऱ्यो, ल हिँड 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 हिँड, रात पऱ्यो, कान ठडा नबसी।
मानेनन् एकछिन ब्याग बोक।
आ छिटो आ छिटो, कता कता के के छ भन्ने यार, दुकुर दुकुर जानु भन्छ। कहाँ कहाँ छ अझै हेरौँ न त के के रहेछ। यहाँ एउटा देखियो, अरू कहाँ कहाँ के के छ भन्ने यहाँ थाहा छैन अझै पनि। ल अब चाहिँ पुरै रात पऱ्यो, अब चाहिँ लाइटको सहारा लिएर ब्लग बनाउँदैछु। अझै जानुपर्छ घरतिर, रात पऱ्यो, अब देखिँदैन केही पनि देखिन्न। ल हिँड जाम जाम हिँड, आ आ आ जाम। अब जानुपर्छ यता यता घुमेर, टाइम पनि छैन। अब 5 6 बज्न थाल्यो भन्दा नि भयो। यो लाइटको सहारा यी माथि लाइट छ र मात्रै ब्लग बनाउनु मिलेछ न, एकछिनमा त मेरो अनुहार पनि देखिन्न। ल बजार रातिमा यस्तो देखिने रहेछ है। लक्क राम्रै राम्रै देखियो बजारहरू, म राम्रो देखेँ बहुत, तर पैसा नभएपछि देखेर मात्रै हुँदो रहेछ, घरै जान पर्ने रहेछ। ल तर जे होस् रातै पऱ्यो नि फोटो खिचेर अगाएनन् कि मान्छेहरू होइन। ल हामीले भात चाहिँ के गर्यौँ भन्दाखेरि घरबाट आफ्नो आफ्नो भात लिएर आएको थियौँ सबैले होइन। अनि यहाँ रात पऱ्यो, पुरा बजारमा अन्धकार भयो, बजार यस्तो अन्धकार छ यी बजार। तर हाम्रो चाहिँ बल्ल भात खाने टाइम भयो, अब भात खान थालेको। कतिजना ल्याएको भात? त्यति खाना भइहाल्छ। को कोले के के लिएर आएको छ ल त भन त? मासु कसले ल्याएको छ मासु? हँ मासु लिएर आएको छौ? हाम्रो यो भात खाने टाइम बल्ल हुँदैछ, के गर्नु अब दिनभरि टाइम पाएन डुल्दा डुल्दै। ल खा खा भात, यता नि छ भात। हँ मैले चालीको चोरचार बनाएर खाना पऱ्यो, मिठो मिठो ल्याइछिन् होला। अँ अन्डा पनि लिएर आइछिन्। मासु कसले ल्याएको छ? मासु ल्याऊ, मासु ल्याऊ मासु। बजारको बिचमा पार्किङ एरियामा आएर भात खाइएको हामीले चाहिँ। ल पहिला भात खाऊँ अनि भेटौँ ल फेरि। ल मासु के को हो?
केलाई हालिदिन्छ?
दसात दसनिङ त डेर आउँ कुखुराको।
कुखुराको।
ल ल खाऊ,
यो खाने हो टमाटर
खाने खाने सबै खाने। ल हाल ल।
अन्डा
भात कस्तो मजाले खान्छ नि सबैले बसेर टुकटुक टाक टाक बसेर होइन।
भात।
कराउन अब कराएछ नि कराउँछ नि यस्तै, अब यस्तरी बसेर बाटा खाइएछ, कराएर के गर्ने अब माथि माथि हिँड्ने के गर्नु सकिन्छ र अझै।
उमार झन् प्यानो न।
मजाले बसेर खाइछ नि जे होस्। त्यो भयो कि पिरो खान त खाइयो, पिरो भयो जाति पनि। यस्तो टुक्रुक्क बसेर जिन्दगीमा पहिलोचोटि भात खाएको, त्यहाँदेखि बजारको बिचमा मलाई कस्तो रमाइलो पनि लाग्छ, कता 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 दुःख पनि लाग्छ। बाटामा बसेर भात खाएको पहिलोचोटि हो, फेरि पनि रमाइलो पनि छ कता कता बजारमा बसेर भात खाइएछ भनेर कसैले केही भन्छन् भने डर पनि छ फेरि। खाइयो भात त मजाले खाइयो। अझ जानुपर्छ घरतिर। ल जाऊँ। ल अब चाहिँ हामी हिँडेको यहाँबाट गाडीमा चढेर। ल ल जाऊँ जाऊँ हिँड। ल ट्याक्क हामी चाहिँ यहाँ घरमा बिहान चढेको ठाउँमा आइपुग्यो। अहिले 9 बजेर 30 मिनट गइसक्यो, 9:30 भइसक्यो। अब चाहिँ घर हिँडेको हामी, यिनीहरू घरतिर जान्छन् सबै। ल मेरो टाउको पनि दुख्यो, यहाँ यहाँसम्म आउँदाखेरि चस्मा लगाएँ, चस्मा लगाएँ, रमाइलो भयो आज, मजा भयो, मजा गरेर आइयो दिनभरि। भैलो खेलेको वसुल पनि भयो, रातभरि रातभरि भैलो खेलेको। ल यहाँबाट यिनीहरू जान्छन् कि नाच्ने हो र? हँ नाच्ने हो र जाने हो? छैन नि? ल जा, ल ल जा, ल ल बाई बाई, ल सबैलाई, ल ल ल जा, ल ल ड्राइभरलाई पनि म भनिदिनु पऱ्यो नि, म बा त ल जा, हँ ल जा, ल है, ल भेटौँ ल फेरि है, जिन्दगीको कुनै मोडमा भेटौँ ल फेरि। ल जा है, राम्रोसँग जा, राम्रोसँग उत्तार्नु पऱ्यो सुतो। हाम्रो गाउँको भनेको त हामी यति नै हो कि, एकजना यो दुईजना तिनजना चारजना मसँग पाँचजना, हाम्रो गाउँको यति नै हो, अरू सबै त्यो पल्लो गाउँको। Bye bye, good night everyone, my English is very good.
Bye bye bye, good night.
ल ट्याक्कै घरमा आइपुगेँ म चाहिँ। ट्याक्कै घरमा आउँदा कति बजेछ टाइम? बज्यो 9:40, 9:50, 9:50 बज्यो घरमा आइपुग्दाखेरि। ल अब चाहिँ सुत्नुपर्छ, ढिलो भयो भन्दा नि रात उज्यालो हुन थाल्यो। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।